नमस्कार सम्पूर्णमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा। र आज चाहिँ स्यास्या भयो। म चाहिँ कहाँ जानु आँटेको छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामी घुम्न जाँदैछौँ फ्यामिली, बाबा, म, दादा, बडी। कहाँ जाँदैछ तपाईँहरूलाई देखाउने छु है। चाहिँ गाडी हाम्रो। साह्रै गरम। म अगाडि बसेँ।
बाबाले चाहिँ गाडीको धुलो झार्दै थियो र म चाहिँ दामी रहेछ है गाडीको कलर भन्दै थिएँ बाबालाई।
एउटै त लाग्दैछ मलाई। त्यो चाहिँ किन लागेको? दिन चाहिँ दामी भइरहेको छ, क्लियर छ स्काईहरू पनि। हामी चाहिँ यहाँ बडीलाई पर्खिरहेको छ, एउटा आउँदैछ बडी। हेर्नु, हेलो हेलो, बाई बाई। के गर्नुभएको त्यहाँ चाहिँ? पानी जोडेको? खोइ, हेलो भनिदिइहाल्नु है। कहाँ गएको? बडी पनि हुन्छ यहाँ घुम्दै। दिन दामी भएको छ हो। म चाहिँ घरकै लुगामा छु, मुनि मात्रै ब्याग फेऱ्यो, नजिकै हो नि त जाने जग्गा। चाहिँ हामी गएको। ओइ भाइ, यहाँ
लगाएर हो यो सिट बेल्ट के लगाएको त? लगाएको।
लगाइरहेको छु त यी।
के बोलेको त्यहाँ?
यहाँदेखिको त सिट बेल्ट कसरी लगाउनु?
कस्तो लाइट छ नि यसको स्क्रिन। अनि एकैछिन।
हामी चाहिँ अहिले यहाँ सिंहबाहिनी माता मन्दिरको त्यहाँ आइपुग्यो। हाम्रो गाडी पूजा पनि यही मन्दिरमै गरेको थियो हो। डेलो आइपुग्न आँट्यो, हामी चाहिँ डेलो फाटक आइपुग्न आँट्यो। अहिले गुम्बा आइपुग्यो हामी। डेलो फाटक भन्छ। यता गयो भने कालिम्पोङ बजार पुग्छ, यता गयो भने चाहिँ डेलो साइन्स सिटी पुग्छ। प्याराग्लाइडिङ हुँदो रहेछ यहाँ, डेलोबाट हुन्छ हो। म के भयो अरे? म मोटे भएँ भन्दैछ है यहाँ मलाई चाहिँ। बडी कस्तो लाग्दैछ तपाईँलाई है? पहिलो वैशाखले गर्दा पुरा भिड रहेछ हो। म चाहिँ क्लास 12को बाद आउँदैछु। यता हेर्नु भयो, दामी दामी ब्यागहरू रहेछ। यस्तो भइसकेछ आमा। फुलहरू त दामी रहेछ फुलेको। यो चाहिँ गेट हो, यहाँ टिकट काट्नुपर्छ। चाहिँ फ्रीमै पस्यौँ होइन, किनकि बडीहरू हुन्थ्यो नि त गेटमा, टिकट काउन्टरमा। हामी खै टिप्नु पर्दैन है भाइ। ओइ, फुल चाहिँ नटिप्ने यहाँको, बुझिस्? 2000 पे गर्नु फेरि रेडी बस्ने, फुल टिप्यो भने चाहिँ। यस्तो दामी फुल फुलेको रहेछ डेलोमा चाहिँ होइन। मेरो क्यामेरामा त्यस्तो दामी आउँदैन होला सायद, तर एकदमै दामी दामी फुलेको रहेछ है फुल चाहिँ। आउनुहोस् तपाईँहरू पनि भिजिट गर्नुहोस् हाम्रो डेलो कालिम्पोङको, एकदमै राम्रो सुन्दर छ। I love Kalimpong लेखेको पर रहेछ। सबैजना हिँड्नु हुँदैछ, पुरा गरम छ आज। फुल, यो फुलको नाम चाहिँ के हो मलाई थाहा भएन। कहाँ हो जेरेनियम चाहिँ? जेलियारी हेर्नु, एकदमै दामी। तपाईँहरू कालिम्पोङ आउनुभयो भने चाहिँ डेलो आउनु चाहिँ नभुलिनु होला। त्यो चाहिँ कति चाहिँ होला यहाँ यति सफा क्लिन। यो पनि फुल्यो भने दामी हुन्छ है। यो के भन्छ यसलाई? दामी हुन्छ यो फुलेको रहेछ कि। गुराँस पनि रहेछ यहाँ एउटा। ऊ माथि गुराँसै हो त, सबै झरेछ। यो पनि गुराँसकै बोटो रहेन रहेछ, ऊ पर रहेछ गुराँस। कति दामी गुराँस।
यतोबाट डेलोको लज हो, एकदमै दामी छ। यो माथि ड्रोनबाट हेऱ्यो भने यो एरोप्लेन सेपको छ, यहाँबाट चाहिँ देख्दैन कि, तर ड्रोनबाट हेऱ्यो भने चाहिँ एरोप्लेन सेपको छ यो। एकदमै सुन्दर है भाइ, इन्जोय गर्दैछस्? मजा आयो? दोकानहरू।
र यहाँ चाहिँ बहिनीहरू नाच्दैछ, मजाले इन्जोय गर्दैछ।
नानीहरूको खेल्ने जग्गा पनि छ है डेलोमा चाहिँ। भाइले चाहिँ खेल्नु आँटेको छ है, यो 50 रुपियाँ मात्रै अरे। जा मजाले उफ्रियो ल भाइ। के उफ्रिनु होला त्यस्तो? मजा आयो? ए 10 मिनट मात्रै। अँ ऊ पर। अफ साह्रै गरम। यहाँ तल चाहिँ टिस्टा देख्छ, यो तल देख्दै गरेको टिस्टा हो, साङ्सेहरू देख्छ होइन, उतापट्टि सिक्किम। यो I love Kalimpong लेखेकोमा चाहिँ पुरै भिड छ, हिँड्नु त। अफ मरेको गरमले भिडियो पनि बनाउनु मन लागेन हौ। कालिम्पोङ चाहिँ निस्केको अब हामी, किनकि पुरा गरम भयो, भिड पनि छ पुरा हो। अब खाना खाने, त्यहाँदेखि हामी जाने। फुड ट्रक रहेछ होइन, हामी हेर्ने के के छ यहाँ। यस्तो चाहिँ मैले टिभीहरूतिर देखेको थिएँ होइन, अरू अरू भिडियोतिर। आज चाहिँ मैले यहाँ लाइभ देखेँ। के रहेछ हेरौँ। हामी चाहिँ फर्केको अहिले होइन।
यत्रो दोकान यत्रो चाहिँ पर्दैन नि।
चाहिँ हाम्रो गाउँको आर्मी क्याम्प हो होइन, एकदमै दामी छ।
चक्कर बोय छैन।
चाहिँ यताबाट चाहिँ यो बाटो चाहिँ रम्फू पनि पुग्छ, सानो छ बाटो तर एकदमै दामी छ। आइपुगेको छैन। हामी चाहिँ देउराली आइपुग्यो। यो जग्गा चाहिँ देउराली भन्छ होइन। यहाँ खाने हावा चल्दैछ। हामी चाहिँ अब मोमो खाने, मोमो भेज मोमो। ओइ मिठो छ। ए यो चाहिँ चिकन फाले, अघिको चाहिँ भेज मोमो। कसले भेज खानुभयो, म चाहिँ चिकन खाँदैछु। ए खाएर अब फर्केको, घर लागेको है।
राझोड
मिठो दिदीको मोमो दामी, फाले पनि दामी लाग्यो होइन। तपाईँहरू यदि यो बर्मेकको बाटो रम्फू जानुहुँदैछ भने चाहिँ यहाँ दिदीको दोकानमा निस्किनु होला, मैले अघि गरेको भिडियोमा छ। हाम्रो घर जाने बाटो हो रोड, यो गेट। यहाँदेखिको ओह्रालो सल्ल गुम्बा पुग्नु 3 किलोमिटर रहेछ यहाँबाट। अब चाहिँ हामी पुग्न आँटेको छौँ घर। यहाँ गाडी राख्छौँ हो। अब हाम्रो घर चाहिँ तल छ, अब जान्छौँ। ल ओइ भाइ, चाहिँ लागेको ओह्रालो। घर पनि आइपुग्यो अब। र मेरो भिडियोलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै माया दिनुहोस्।